ल सबैजनालाई न्हूदँया भिन्तुना है। आज चाहिँ भिन्तुना र्‍याली हुन्थ्यो है, भिन्तुना र्‍याली गइएन। म भिन्तुना र्‍याली खासै गएको पनि छैन है, एक दुईचोटि पहिला एकचोटि चाहिँ यता बसन्तपुरतिर दुईचोटि जति गएको थिएँ है। अनि रमाइलो हुन्छ है, तर आज चाहिँ अब जान नि झ्याउ लाग्यो अनि गइएन है। अहिले चाहिँ म यता चुनीखेलमा चाहिँ भिन्तुना कन्सर्ट हुन लागिरहेछ है आज होइन। अनि निभा डङ्गोल हो कि के छ नि नाम, निभा महर्जन, निभा डङ्गोलै होला, निभा डङ्गोल चाहिँ त्यहाँ पर्फर्म गर्न आइरहेछ भनेर सुनेर है। अनि अस्ति ठ्याक्क टिकटकमा आइरहेको थिएँ क्या, अनि त्यस त्यहाँबाट 5 गते भनिरहेको थिएँ होइन। म त भिन्तुना चाहिँ पर्सि भाइटिकाको भोलिपल्ट हुन्थ्यो जस्तो लाग्यो पहिला होइन, अनि त्यही सोचेर बसिरहेको थिएँ। अनि आज चाहिँ अनि त्यसपछि त्यहाँबाट टोखामा भिन्तुना आज भन्नुभयो मम्मीले होइन। अनि त्यसपछि त्यहाँबाट उमा सोधेको, सोद्धाखेरि आजै हो अरे होइन, 2 बजे पछाडि हुन्छ भन्थ्यो है। म ठ्याक्क अहिले तपाईँको 1:25 भएको छ। अब त्यहाँ पुग्नलाई मलाई त्यही 15 मिनट जति लाग्छ होइन, त्यहाँ पुग्छु है। अनि यसो हेर्छु दिउँसो त अब के कन्सर्ट गर्ला र दिउँसो त हुँदैन जस्तो लाग्छ मलाई होइन। अब दिउँसो अरू ब्यान्डहरूले बजाउँछ होला, अनि त्यो मेन आर्टिस्टले त बेलुका बेलुकातिर नै गर्छ होला जस्तो लाग्छ जहाँसम्म है। तर आज भिन्तुना र्‍याली भएको हुनाले don't know है, यसो गएर हेरौँ छाटकाट के छ। अनि यसो एकचोटि ड्रोन सट हानौँ भनेर त्यहाँ मैले अर्गनाइजर टिमलाई पनि सोधेको थिएँ, अँ हुन्छ आउनु न हान्नु, केही हुँदैन, केही फरक पर्दैन भनेर भनेको छन् होइन। त्यही भएर यसो गइदिउँ है, हेरिदिउँ के छ र जिन्दगीमा। अब नेवारी, आज नेवारी गीतहरू नै होला है। त्यो छङ्गु ढाँचा गुली बाला नानी चा भन्ने एउटा त्यो रिमेक सङ जस्तो लाग्यो टोखाको भाइ के भाइले गरेको है। अनि त्यो गीतमा पनि निभा डङ्गोलले गाएको छ होइन। अनि अर्को एकदम पपुलर पपुलर छ गीतहरू, मलाई कस्तो नेवारी गीत भएर याद नआएको। अर्को के थियो, साँच्चीकै गीत याद आएन यार मलाई। कस्तो त्यो भाइरल भएको थियो क्या त्यो मान्छेको गीत। नेवारी गीत त्यति अब सुन्ने त्यति नगाउने भए भएर दिमागमा आएन अहिले है त, म पछि भनौँ ल। जे होस् निभा डङ्गोल भनेपछि तपाईँहरूले चिन्नुभयो होला है। तर मनजिगु साला काल तस्कै हेल ढाल छ सोइगु छ वैगु ल सोया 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 छन्त सोया सोया भन्ने गीत छ नि, त्यो गीत भयो। अनि अरू पनि छन् है, धेरै गीतहरू छन्। मलाई अहिले ठ्याक्क नेवारी गीत त्यति नसुन्ने भएर याद भएन है। नेपाली गीत पनि गाएको जस्तो लाग्यो है। नेपाली गीत चाहिँ मैले त्यति यो आजको आर्टिस्टको चाहिँ सुनेको छैन खासै है। नेवारी गीतहरू चाहिँ सुनेकै छ गीतहरू अलिअलि, तर मलाई सबै याद भएन, त्यही दुइटा चाहिँ याद भयो है गाइस। रमाइलो हुन्छ है आज, यसो जाउँ। अनि अब अलिक ढिलै भयो भने त फेरि झ्याउ हुन्छ है। तर आज भिन्तुना भएको भएर, भिन्तुना कन्सर्ट भएको भएर चाहिँ अहिले 2 बजीदेखि भयो भने छुट्टै कुरा होइन, नत्र दिउँसो खासै कन्सर्टै हुँदैन क्या। यस्तो घाम छ, गर्मी छ त्यसमाथि फेरि। यस म चाहिँ यता हात्तीगोडा आइपुगेको छु है, चुनीखेलमा हो कन्सर्ट चाहिँ है। किया पुरै रुखहरू कति इम्पोर्टेन्ट हुन्छ नि कुरा यतिकै थाहा हुन्छ कि। ल यहाँ रुखको छाया बाटोमा यस्तो शीतल छ होइन। ल यहाँ निस्किने बित्तिकै त्यो कस्तो घाम छ क्या, क्या हो क्या साँच्चीकै नै त्यो नेचरले यस्तो खतरा बनाइदिएछ है। तपाईँको जङ्गलहरू बनाइदिएछ, त्यसपछि त्यहाँबाट यस्तो खोला बनाइदिएछ, पहाड बनाइदिएछ, नाला बनाइदिएछ, ए पोखरी बनाइदिएछ, ताल बनाइदिएछ, समुद्र बनाइदिएछ होइन। अनि मान्छेहरूले अनि त्यसपछि त्यहाँबाट नेचरले बनाएको कुराहरूलाई अनि त्यहाँबाट चेन्ज गर्न थालेपछि अनि उ भइहाल्छ नि है। पहिला पहिला अब हामीलाई थाहा हुँदाखेरि नै के नर्मल्ली यो टाइममा पानी पर्ने, टाइममा ऊ हुने होइन। अहिले तपाईँको हेर्नु न ल, अब कार्तिक लागिसक्यो, अहिले पनि पुरै गर्मी छ होइन।
कार्तिकमा नत्र चिसचिसो भइसकेको हुन्छ क्या अरू बेला। पहिला पहिला यो अलिकति त्यो अब जस्तै धान सान सुकाउने त्यस्तो टाइममा चाहिँ तपाईँको अलिअलि लाग्ने चाहिँ ठिकै हो होइन। तर अहिले चाहिँ क्या एक्सट्रिम क्या, बाइकमा हिँडिरहेको छु तर पोलिरहेको क्या, त्यस्तो हुन्छ होइन। पहिला त्यस्तो हुँदैन थियो क्या। काठमाडौँमा चाहिँ त्यस्तो धेरै गर्मी भन्ने नै फिल हुँदैन थियो है। कामसाम गर्न जाँदाखेरि चाहिँ अब खेततिर काम गर्न जाँदाखेरि घामले पोलेर ऊ हुने चाहिँ हुन्थ्यो होइन। नत्र नर्मल यसरी घरतिर बस्दाखेरि अनि त्यस त्यहाँबाट त्यस्तो फेरि गर्मी हुँदैन थियो क्या। ला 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 ला। हात्तीगौडाबाट म चाहिँ यता अब लेफ्ट लागिरहेको छु है। We are heading towards Chunikhel guys. चुनिखेलतिर केटा हो, Chunikhel, Chunikhel marble and graphite रे गाइज। यता केसी ढुङ्गा सप्लायर्स। यस्तो पो जिन्दगानी यार, सट्ट लगाएर। दिदी भाइ थियो किन मैले बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ठानिहालेँ है। मान्छेको दिमाग त हो है, केटाकेटी सट्ट लगाएर हिँड्दा देख्यो भने बोयफ्रेन्ड गर्लफ्रेन्ड नै याद त्यो दिमागमा आउने क्या। नर्मल्ली चाहिँ हुन्छ नि, अब दिदी भाइ भनेर त्यसरी सोच्दैन नि त नर्मली होइन। आउने त्यो देख्ने बित्तिकै, जोडी देख्ने बित्तिकै अब बोयफ्रेन्ड गर्लफ्रेन्ड होला भनेर दिमागमा त्यस्तो आउने क्या। अब नराम्रो नै हो नि होइन हाम्रो सोच। यहाँ से हम राइट जाएंगे। यी गोलफुटार सांस्कृतिक तथा व्यापार महोत्सव, यो त महोत्सवको रहेछ, पहिलाको रहेछ है। हामी चाहिँ जाँदैछौँ भिन्तुना कन्सर्टमा है त guys. DB Venus futsal centre है। यता फुटसल त कहीँ त देखे जस्तो लाग्यो मलाई। यता अलिक तलतिर राइट साइडतिर फुटसल एउटा देखे जस्तो लाग्छ है। यस गाइज यस, यो तुम बिन यही हो है, त्यही जस्तो लाग्यो फुटसल। जानुका खाजा घर रे आमामा हो, एउटा सानो कोठामा मान्छेहरूले चाहिँ गर्छन् क्या, गर्नेहरूले चाहिँ। Lotus cold storage Venus futsal, यहीँ फुटसल एउटा मैले ठ्याक्क याद चाहिँ गरेको थिएँ होइन, नाम चाहिँ याद थिएन, यही रहेछ गाई चाहिँ भेनस फुटसल। श्री भद्रकाली। यो उकालो चाहिँ लास्टै उकालो छ यार। क्या मजाको यहाँ चाहिँ रहेछ ल, ह्याप्पी डेज रे। निभा डङ्गोलको अर्को गीतहरू याद नआएदेखि अचम्म लाग्यो मलाई यार। सुनिरह हो, धेरै सुनिरह हो होइन गीत चाहिँ। कस्तो यो लेटेस्टहरू चाहिँ यिनीहरू यिनीहरू भयो भने यिनीहरू मात्रै याद आयो क्या। अरू पनि कोही आउँछन् होला, मलाई थाहा छैन है। मैले टिकटकमा चाहिँ अब त्यही निभा डङ्गोलले चाहिँ कार्तिक 5मा चाहिँ यता कार्तिक 5 डेट भनेको थियो कि थिएन थाहा भएन है। डेट भनेको थियो, डेट चाहिँ भनेको थियो, टाइम चाहिँ भनेनन् क्या। अनि टाइम चाहिँ आज सोधेँ मैले, 2 बजे पछाडि भन्थेँ होइन। त्यही हो है, ठ्याक्कै त्यो सेतो चुनढुङ्गाको ऊ देखाएको छ नि, त्यसको ठ्याक्क तल एउटा फुटबल ग्राउन्ड छ क्या। अनि त्यही फुटबल ग्राउन्डमा हो है त्यहाँको कन्सर्ट सन्सर्ट हुने। पहिला पनि दुर्गेश थापाको अनि एलिना चौहानको कन्सर्ट त्यहीँ भएको थियो क्या। त्यो बेला चाहिँ नयाँ वर्षको कन्सर्ट थियो कि जस्तो लाग्छ है, वैशाख 1 गतेको कन्सर्ट थियो जस्तो लाग्यो। ए भर्खर 1:33 पो भयो त यार, चाँडै आइपुग्यो त, के गर्ने घरबाट म। आइया खासै टाइमै नलाग्ने रहेछ यार। यस्तो फुलमा पहिला यति त्यो दुध भनेर पुरै सेतो लिक्विड आउँछ क्या, अनि पुरै खान्थ्यौँ हामीले। यस्तो रातो फुल त एउटा पनि बाँकी राखिदिन्थ्यौँ हामीले, सब टिपिदिन्थ्यौँ, धेरै कममा हुन्थ्यो हुन चाहिँ।
हेर्नु न ल, खोला सबै मिचेर त्यहाँ एउटा हेर्नु त, खोलालाई हामीले ढल बनाइदिएछौँ। अनि एक्सपेक्ट चाहिँ हामीले हेर्नु न यहाँ ल यस्तो फोहोर छ होइन। यस्तो खोलामा हामीले पहिला यार माछा मार्थ्यौँ, यस्तो सफा पानी हुन्थ्यो यार। अहिले त खोला त सब दुर्गन्धित भइसक्यो गाइज। यहाँ पनि एउटा फुटसल छ ऊ त्यहाँ। यस, यो चाहिँ यहाँको चुनिखेल मन्दिरै हो क्या अरे, के नाम के हो ठ्याक्क मलाई थाहा भएन। चुनिखेल मन्दिरै भन्छ क्या अरे यहाँ नाम चाहिँ थियो। मैले ठ्याक्कै स्कुटर यस्तो नराम्रोसँग उ भएछ। ल है, भिन्तुनाको कन्सर्टको लागि तयारीहरू त हुँदैछ जस्तै छ, आउँदै हुनुहुन्छ मान्छेहरू। केही छैन कन्सर्टको तयारी त खै। 2 बजे भन्थ्यो यार, स्टेजै बनाएको छैन क्या। स्टेजै त छैन। कहाँ हो त यार कन्सर्ट? यहीँ भन्थ्यो त, स्टेजहरू केही छैन यार, अचम्म बनायो त। जान्छ है म एकैछिन यहाँ सोधौँ त, केही चहल पहलै छैन यार कन्सर्टको, के हो? स्टेजै त छैन, त्यहीँ भेन्यू त्यहीँ भन्थ्यो, केही छैन। भाइ आज कन्सर्ट हुने भने कहाँ हो? आज कन्सर्ट हुन लाग्थ्यो, कहाँ हो? ए हस् धन्यवाद। पर हो रे, मैले त त्यहाँ चौरमा होला सोचिरहेको थिएँ यार, के हो यस्तो। ला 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 ला। रे यहाँ देउसी सेउसी हुँदै रहेछ गाइज है। बाबुहरू कन्सर्टमा जान्ला हो? कन्सर्टमा जान्ला हो? कन्सर्टमा जान्ला हो? कहाँ हो कन्सर्ट? अनि कति तिमीहरू यतिजना धेरैजना छौ अनि अट्दै अट्दैन, एकजना मात्र अट्छ मेरो ब्यागमा, ब्याग छ हेर त।
यत्तिकै भनेर जानु जानु, यहाँबाट सिधा जानु, सिधा जानु, काहीँ बाटो नफेर्कन जानु। हो सिधै।
हो ल ओके। त्यहाँ चौर सौर छ?
हजुर चौरमा होइन, जान्न सिधै काहीँ नमरिकन पिपल बोर्डसम्म जानु जानु।
चौरमा हुने हो? हो अनि देखिन्छ। ओके ल हस् ल धन्यवाद। मैले कस्तो सुनेछु त यार, त्यहीँ चौरमा हुन्छ भनेर जस्तो लागेको थियो है। ठिक छ, नो वरिज है, सिधा गइदिन्छु म त्यहाँ चौरतिर अरे। पिपल बोट भनेपछि त टाढा पो छ त हौ। बेइन्तहा यो ठाउँ पहिला है कस्तो थियो भने तपाईँको टोखाको मान्छेहरू यता बिहाबारी चाहिँ क्या, टोखाको मान्छेहरू यता, यताको मान्छे टोखामा होइन, अनि यता भयो, अनि तपाईँको यता यो चाहिँ गाम्चा भन्थ्यो, अनि टुसाट भनेको चाहिँ योभन्दा अझै उता छ होइन, अनि अझै उता तपाईँको गोकर्ण यताउति चाहिँ धेरै त्यो बिहाबारीहरू चल्ने क्या पहिला टोखाको मान्छेहरूको उता, उताको मान्छेहरूको टोखामा होइन, त्यस्तो हुन्थ्यो होइन। अनि त्यसपछि टोखाको मान्छेहरूले चाहिँ यो गाम्चा भनेपछि एकदम दुर्गम हो, यहाँ चाहिँ केटाहरूले पनि बिहे गर्नु नपरोस् अनि केटीहरू पनि यता बिहे गरेर यता आउनु नपरोस् भनेर सोच्नुहुन्थ्यो। यहाँ रहेछ कन्सर्ट।
कन्सर्ट यहाँ रहेछ होइन, केही पनि छैन चहल पहल गाइज है। यहाँ त अलि तारसार रहेछ गाइज। यहाँ खास यता बाइक राख्यो भने चाहिँ अहिले पछि बेलुका निस्किन मन लाग्दाखेरि निस्किन नपाइन सकिन्छ होइन। बाइक त उतै राख्न पाए हुन्थ्यो, कहाँ राख्नु त। कन्सर्ट त केही सुरु भएको छैन है, एकछिन यसो डुलेर आउँ न त। चहल पहल केही छैन कन्सर्टको है। ईश्वरी मार्ग भजन मण्डल टहरा सहरा बनाएर यहाँ ए नर्सरी खोलेर रहेछन्। यहाँ एउटा सानो पोखरी जस्तो छ है, यताबाट कहाँ पुगिँदो रहेछ यो बाटोबाट एकचोटि यसो हेरौँ न त भित्र। तर यहाँबाट त यही गाउँ होला, केही छैन होला यता, केही छैन गाइस, केही छैन। यो चाहिँ टोलै रहेछ है, this is the टोल है, यताको टोल हो, केही पनि होइन यता है। जाने बाटो कहीँ पनि छैन यता, पुरै तल त केही पनि छैन नि त होइन। गर्नु छ जीवनको रक्षा, कन्याहरूको गुरु शिक्षा। ए कस्तो पुरानो घर पनि छ यहाँ है। यताबाट चाहिँ तपाईँको अब त्यही कपनतिर निस्किन्छ यहाँबाट है, यो बाटो है। म यो बाटो चाहिँ खासै हिँडेको छैन है, तर कुरो चाहिँ त्यही हो है गाइस। घुमिदिउँ न एक लट के छ र, पुरै धान काट्ने कार्यक्रमहरू सबै भइसकेको रहेछ यता पनि है। त्यही भने कन्सर्ट दिउँसो त खासै हुँदै हुँदैन है। यहाँबाट त्यही हो क्या, अब ठक्क लगाएर तल जाने अनि त्यस त्यहाँबाट उमा पुगिन्छ है गाइस। यहाँ से कहाँ पहुँचेंगे हम? यहाँबाट बाटो साटो त छ जस्तो लागेन है गाइस, बाटो साटो छ जस्तो लागेन। डुल्दिराखौँ न होइन, कहिलेकाहीँ यसो डुल्न पायो बेला। केही छैन गाइस, केही छैन यता है। सोया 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 छन्टा सोया सोया हो, तारै तार छ त गाइस, के हो यस्तो? तिम्रो मन मेरो लागि घर हो। यो बाटो चाहिँ कहाँ पुग्छ त हो गाइस? यो बाटो नि गएर त त्यहीँ जोडिन जाने होला कि के हो त गाइज? यस पुरै यहाँ मल बनाएर रहेछ नि है। ए सारो ए सारो, लो यो त त्यो बाटो नै आइपुगिसकेको छ त यार हामी त। के हो, के अर्कै बाटो हो यो? त्यही बाटो हो गाइस, त्यही बाटो हो, त्यही बाटो त ठ्याक्कै हिँड्नु रहेछ, यताको बाटो रहेछ। सारो सारो ल एकछिनमा भेटौँला है त guys. Peak point education network रे गाइज है, सही छ है। यता नि विकास भइसक्यो अब त है, अब सबै ठाउँमा लगभग राम्रो भइसक्यो। यता पहिला टोखा र यो लगभग त्यस्तै त्यस्तै थियो होइन, टोखा अलि बढी विकसित थियो क्या, किनभने त्यहाँको मान्छेहरूले अलिअलि बेचबाच पारेर होइन अलिअलि यताउति गर्न थालिसकेको थियो नि त, त्यस्तै थियो है। धापासी अलिकति टोखाभन्दा चाँडै विकास भएको हो, किनभने विकास भन्नाले अब मान्छेहरूले खेतसेत बेचे घरसर बनाए होइन, त्यस्तो हिसाबले चाहिँ अलि चाँडै उ भएको थियो क्या। अनि अघिको उताबाट देखेको नर्सरी यही रहेछ है। ठ्याक्कै एक राउन्ड लगाएँ मैले, त्यो फुलहरू पनि टन्नै फुलेर रहेछन्। अब यहाँ कन्सर्टको केही छाँटकाटै छैन, चहलपहलै छैन, के चाहिँ गर्ने होला हौ? कुरेर बसेर त काम भएन है। अलिअलि यताउति भइरह्यो भने पनि ठिक हुन्थ्यो, तर फेरि एरिया पनि सानो रहेछ। पहिला जस्तो त्यो उता कन्सर्ट होला भनेर आएको है, त्यो चौरमा भइदिँदाखेरि चाहिँ अलिकति ड्रोन पनि उडाउन सजिलो हुन्थ्यो। यहाँ चाहिँ पुरै तार सार यताउति रहेछ है। सुरु त हुन थाल्यो जस्तो लाग्यो। अब यहाँ त के कन्सर्ट हुनु ल, यस्तो सानो एरिया छ। आयो क्या, यहाँ पार्क गरिदिन्छ त। यहाँ बाइक राख्दा हुन्छ, बाइक राख्दा हुन्छ एउटा भित्र लगेर राख्थेँ क्या है। के छ बाबु खबर? छैन यार, भित्र राख्ने ठाउँ छैन, यतै राखिदिन्छु कतै। पुरै राखिदिन्छु म, साइड लगाएर राख्न। लक गर्न मिल्यो, ल ह्यान्डल लक गर्न अलिक गाह्रो भयो। ठिक छ हजुर? ढोका अगाडि होइन, छैन छैन, ढोका अगाडि छैन।
नन्दिता
ल है, 2 बजे हुने भनेको कार्यक्रम लगभग 4 बजिसकेको छ,
इनाप्यान रश्मि श्रेष्ठज्यू,
4 बजे सुरु भएछ है।
सभापति
एकछिन हेर्छु है, मिल्यो भने ड्रोन सट लिन्छु, अनि त्यसपछि अल्छी लागेन फर्किन्छु है त।
लियो सिमरी क्लबया अध्यक्ष लियो सुरज।
ल कन्सर्ट चाहिँ यस्तै भयो है। म त बस्दा बस्दा झ्याउ लाग्यो। निभा डङ्गलहरू खोइ अहिले 7 बजिसक्यो, आएको छैन होइन। अब तिहारको टाइममा कहाँ अब तिनीहरूको कन्सर्ट हेरेर बस्नु, ठ्याक्कै टाइममा गर्नुपर्छ नि होइन। 2 बजे भनेको कन्सर्ट होइन, ल बर्बाद भइहाल्यो नि। 2 बजे भनेको कन्सर्ट कति बजाइदिएँ है, सरी 2 बजे भनेको कन्सर्ट यार यत्रो बजाइदिएँ यार, झ्याउ लाग्यो। 2 बजे स्टार्ट गर्नु भने कन्सर्ट होइन, अनि 4 बजे सुरु भयो। त्यसमाथि अब यो पुरै लियोले गरे कन्सर्ट रहेछ, यो त्यो पुरस्कार वितरण उद्घाटन ह्यान त्यान गर्दा गर्दा अहिले अब 7 6:45 भइसकेको छ होइन। अझै पनि 3-4वटा ब्यान्डहरू त्यो त्यहाँको लोकल ब्यान्डहरू बाँकी छ अरे। अनि हुने बेला त 9 बज्छ होइन। 9 बजेसम्म कन्सर्ट हेर्ने त मेरो अहिले अब छैन, बानी हराइसक्यो है। 9 बजेसम्म त म कन्सर्ट पहिला पनि हेर्दिनँ थिएँ, ढिला बस्न झ्याउ लाग्छ है। मैले त्यो निभा डङ्गलको एकचोटि ड्रोन सट हानौँ भनेर मात्रै आएको थिएँ म है। त्यस्तो केही पनि छँदै छैन, मलाई कन्सर्ट हेर्ने त्यस्तो इच्छा पनि थिएन।
तर निभा डङ्गलको नि अब हानिएन, के छ र, सब कुराको टाइमिङ हुन्छ होइन, अब टाइमिङै नमिलेपछि त कहाँबाट अब। ल गाइज है त, अब गोप्रोमा अँध्यारो अँध्यारै हुन्छ है, नेक्स्ट टाइम भेटौँला है त गाइज। यस्तै भयो आजको कन्सर्ट है, अधुरो छोडेर आइयो अलि ढिला भएको हुनाले है। ल सी you next time है,